Hello friend, welcome to our YouTube channel. आज हामी डिस्कस गर्छौँ एमएस वर्डमा सो एन्ड हाइडको बारेमा। Okay, let's start. Welcome back friend, ल डिस्कस गरौँ आजको topic show and hide. Okay, first of all हजुरले बुझ्नुहोस् हामीले सो एन्ड हाइडको युज किन गर्छौँ। सो एन्ड हाइडको युज हामीले एमएस वर्डमा नन प्रिन्टेबल क्यारेक्टर जस्तो स्पेस र ट्याबलाई सो र हाइड गर्नलाई युज गर्छौँ र हाम्रो एमएस वर्डमा हिडन वर्ड र सेन्टेन्सेसहरूलाई सो एन्ड हाइड गर्नलाई युज गरिन्छ र प्याराग्राफ मार्करलाई हामीले के गर्छौँ, सो एन्ड हाइड गर्छौँ। ओके, अब जाउँ हामी आफ्नो कम्प्युटर स्क्रिनमा र एमएस वर्ड ओपन गरौँ। एमएस वर्ड ओपन गर्नलाई हामी सिम्पली विन्डो प्लस are थिच्छौँ र हामी विनवर्ड लेख्छौँ र हामीले सिम्पली इन्टर प्रेस गर्छौँ। अब हाम्रो एमएस वर्ड ओपन भइसकेको छ। म सिम्पली यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरेर हाम्रो एमएस वर्ड ओपन गर्छु हैन। ओके, अब यहाँ एउटा कुरा हेर्नुहोस् है, हाम्रो यो रिबनहरू देखाइरहेको छैन हैन। अब हजुरहरूले सिम्पली के छ, कन्ट्रोल प्लस F1 गरेर पनि हाम्रो के छ यो रिबनहरू सो गर्न सक्नुहुनेछ हैन। ठिक छ, अब यसलाई हाइड गर्नु छ भने कन्ट्रोल प्लस F1 थिचेर हामीले के गर्छौँ, यसलाई हाइड गर्छौँ, अथवा हामीले यहाँ डबल क्लिक गरेर पनि यो सो हुन्छ र यहीँ हामीले यो डबल क्लिक गऱ्यौँ भने यो के हुन्छ त हाम्रो हाइड हुन्छ हैन। ओके, अब हामी यसलाई सो नै राखौँ कन्ट्रोल प्लस F1 थिचेर है। ओके, अब योभन्दा पहिलाको भिडियोमा हामीले क्लिपबोर्डको बारेमा, फन्टको बारेमा र हामी प्याराग्राफको बारेमा डिस्कस गरिरहेको थियौँ हैन। ओके, आज हामी डिस्कस गर्छौँ यो प्याराग्राफको क्याटेगोरीमा रहेको यो राइट साइडको टप कर्नरमा सो एन्ड हाइडको बारेमा। ओके, सिम्पली हामीले यसलाई अन गऱ्यौँ भने यो एउटा के हुन्छ, यो प्याराग्राफ मार्कर हाम्रो के हुन्छ, अन हुन्छ हैन। ओके, यो जुन हजुरले सिम्बल हेरिरहनु भएको छ यो के हो त हाम्रो प्याराग्राफ मार्कर हैन। यो प्याराग्राफ मार्कले के गर्छ त प्याराग्राफको एन्डलाई देखाउँछ हैन। जस्तो यसलाई मैले अफ गरिदिएँ, यहाँबाट क्लिक गरेर यो के हुन्छ, अन हुन्छ र यहाँबाट क्लिक गरेर के हुन्छ, यो अफ हुन्छ हैन। अब यसको सर्टकट के हो, कन्ट्रोल प्लस सिफ्ट प्लस एस्ट्रिकले अन हुन्छ अनि कन्ट्रोल प्लस सिफ्ट प्लस 8 यानि एस्ट्रिकले के हुन्छ त हाम्रो अफ हुन्छ हैन। ओके, अब सबभन्दा फर्स्टमा हामीले बुझौँ यसले काम चाहिँ के गर्छ हैन। जस्तो मैले यसलाई अन गरेँ भने यसमा फर्स्टमा हाम्रो के देखायो त यो प्याराग्राफ मार्कर। मैले भनेको थिएँ यो प्याराग्राफ मार्करले के गर्छ त प्याराग्राफको एन्डलाई देखाउँछ हैन। जस्तो फर एक्जाम्पल मैले यसलाई अहिले अफ गर्छु हैन। अब म केही प्याराग्राफहरू लेख्छु हैन। Is equal to rand open and close bracket मैले इन्टर गरेँ। अब यहाँ चाहिँ केही केही हाम्रो प्याराग्राफ्सहरू आयो हैन। अब मैले प्याराग्राफ मार्कर अन गर्ने बित्तिकै हैन, यो सो एन्ड हाइड अन गर्ने बित्तिकै यहाँ के छ त प्याराग्राफको एन्डमा के छ हाम्रो एउटा मार्कर देखायो हैन। जुन मार्करले चाहिँ के डिनोट गरिरहेछ, यो के हो त हाम्रो प्याराग्राफको एन्ड, र यो के हो त हाम्रो प्याराग्राफको एन्ड, र यो के हो त हाम्रो प्याराग्राफको एन्ड हैन। ओके, यो प्याराग्राफको एन्ड चाहिँ हजुरको इन्टर गर्ने बित्तिकै आउँछ है। जस्तो मानौ म यो सबै टेक्स्टलाई कन्ट्रोल ए अल सिलेक्टले सिलेक्सन गर्छु र यसलाई मेटिदिन्छु हैन। ओके, अब जस्तो मैले के नाम लेखिरहेको छु हैन, जस्तो सुनिल हैन, सुनिल लेखेँ र मैले इन्टर गरेँ भने यो मार्कर तल पनि आयो हैन। यो अनिल लेखेँ, फेरि मैले इन्टर गरेँ, यो मार्कर तल पनि आयो हैन। अब यो मार्करले चाहिँ हाम्रो के देखाइरहेछ, प्याराग्राफको एन्ड हैन। यो हाम्रो के हो त, ओके, प्याराग्राफ मार्कर हैन। त्यसै गरी यसमा स्पेस र ट्याबको पनि देखाउँछ हैन। जस्तो हामीहरूलाई थाहा छ स्पेस भनेको एउटा के हो त नन प्रिन्टेबल क्यारेक्टर हो। जस्तो मैले लेखेँ यहाँ हेर्नुहोस् हैन, वीर। ओके, अब यो वीर लेख्ने बित्तिकै म स्पेस दिन्छु हैन। वीर लेख्ने बित्तिकै स्पेस दिन्छु, त्यो स्पेस चाहिँ हाम्रो के हुन्छ, प्रिन्ट हुँदैन हैन। फेरि म अब के लेखेँ त, मैले फेरि एजुकेसन लेखेँ, स्पेस दिएर मैले फेरि फाउन्डेसन लेखेँ हैन। अब यो स्पेस दिने बित्तिकै यो हाम्रो के छ, देखाएन हैन। यदि मैले यो सो एन्ड हाइडलाई अन गर्छु भने यहाँ हाम्रो के छ त यो स्पेस पनि देखाइरहेको छ हैन। यहाँ हेर्न सक्नुहुनेछ स्पेसको सट्टा के छ त हाम्रो एउटा डट देखाइरहेको छ हैन। ठिक छ, जस्तो मैले यहाँ तल इन्टर गरेँ हैन। अब यहाँ म स्पेस मात्रै थिच्छु है। मैले स्पेस मात्रै थिचेँ भने यो के छ त हाम्रो डट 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 आयो हैन। ठिक छ, हजुर नझुक्किनु होला, यो नर्मल डट होइन। जस्तो मैले नर्मल डट दिएँ भने नर्मल डट अलि तलबाट आउँछ र यो हाम्रो स्पेसको डट अलि के हुन्छ हाम्रो माथि हुन्छ। नर्मल डट तल हुन्छ भने स्पेसको डट के हुने भयो त हाम्रो माथि हुने भयो हैन। ओके, त्यसै गरी अब मैले यसलाई अफ गरिदिएँ भने यहाँ हेर्नुहोस् त हाम्रो नर्मल डट मात्रै देखाउँछ। अब यसलाई अन गर्ने बित्तिकै हाम्रो के छ त यो स्पेसको डट यहाँ देखाउँछ हैन। ओके, यो सो एन्ड हाइडको युज चाहिँ हजुरलाई सबभन्दा बढी चाहिँ हाम्रो हैन डकुमेन्टहरू करेक्सन गर्दा चाहिँ सबभन्दा बढी युज हुन्छ हैन। अब कुन कुन ठाउँमा हाम्रो यो हामीले स्पेस दिएको छौँ अथवा कुन कुन ठाउँमा ट्याब दिएको छौँ त्यो केसमा यो हेर्नलाई लाग्यो हैन। जस्तो मानौँ अब स्पेस दिँदा के आइरहेको थियो, हाम्रो डट आइरहेको थियो हैन। स्पेस दिँदा डट आइरहेको थियो, डट पनि कहाँ आइरहेको थियो, अलि सेन्टरमा आइरहेको थियो हैन। ओके, अनि नर्मल डट अलिक के थियो, तल थियो हैन। त्यसै गरी मैले किबोर्डमा यो ट्याब बटन थिचेँ भने जुनले चाहिँ के गर्छ, हाम्रो हाफ इन्चको स्पेस दिन्छ हैन। यो ट्याब बटन थिचेँ भने यसमा के आउँछ त, एउटा यस्तो एरोको सिम्बल आउँछ हैन। ठिक छ, अब यो एरोको सिम्बल आयो भने हामीले के बुझ्ने, यहाँ के छ त, हामीले ट्याब दिएको छौँ। र यस्तो डट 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 आयो भने यो हामीले के बुझ्ने त, यो हाम्रो के छ त, स्पेस हो। र यो डट तल छ भने यो त नर्मल डट भइहाल्यो, अनि माथिको अलि बिचमा डट छ भने त्यो के बुझ्ने हामीले, यो चाहिँ हाम्रो के हो, स्पेस हो हैन। ओके, यसै गरी हामीले यो स्पेस सरी यो ट्याबलाई र यो स्पेसलाई हामीले आइडेन्टिफाई गर्न सक्छौँ। डकुमेन्टलाई करेक्सन गर्दा हजुरले सो एन्ड हाइड अन गरेर हैन, ओके, कुन कुन ठाउँमा हामीले ट्याब दिएको छौँ र कुन कुन ठाउँमा हामीले के छ, हामीले इन्टर गरेको छौँ अथवा कुन कुन ठाउँमा हाम्रो प्याराग्राफ एन्ड भइरहेछ र कुन कुन ठाउँमा ट्याब भएको छ त्यो चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। र त्यसै गरी यसको थ्रु चाहिँ हामीले हिडन भएको वर्डहरूलाई पनि हेर्न सक्छौँ हैन। जस्तो मानिलिउँ कुनै वर्ड हामीले हिडन गरौँ हैन, जस्तो मैले वीर एजुकेसन फाउन्डेसनलाई लेखेँ हैन। अब यसलाई हामीले हिडन गर्नु छ भने हामीले के गर्छौँ, सिम्पली सिलेक्सन गर्छौँ। सिलेक्सन गरेर यो फन्टमा रहेको यो जुन हाम्रो यो पोइन्ट छ हैन, यो एउटा कर्नरमा हैन यो छ, यो एरोमा हामीले क्लिक गरेर हैन यहाँ हाम्रो फन्टको अप्सन आयो। अनि यहाँ हेर्न सक्नुहुनेछ हाम्रो यो के अप्सन छ त, यो हिडन हैन। ओके, यो हिडनको अप्सनमा क्लिक गरेर हामीले के गरौँ, ओके गरिदिउँ। यो फन्ट हाम्रो के भयो त, यो लेखेको कुराहरू हरायो हैन। ओके, अब यसलाई सो गर्नु छ भने हामीले के गरौँ त, यो कन्ट्रोल सिफ्ट प्लस 8 यानि एस्ट्रिक थिच्दा पनि भयो, नत्र भने हामीले यो सो एन्ड हाइडलाई अन गरिदिने हैन। यो हाम्रो के भयो त, यता देखायो हैन। ओके, सेम अब यसलाई अनहाइड गर्नु छ भने के गर्नुहोस्, यसलाई अन राख्नुहोस्, यसलाई सिलेक्सन गर्नुहोस् र यो फन्टमा रहेको यो एरोमा क्लिक गर्नुहोस् र यसको हिडनमा अनचेक गर्नुहोस् र यो ओके गरिदिनुहोस्, यो हरायो हैन। ओके, ठिक छ, अब यो अफ गर्दा ओके हाम्रो यो हाइड हुँदैन हैन। ठिक छ, कसरी हाइड गर्ने, हामीले जस्ट सिलेक्सन गर्ने र यो फन्टको यहाँ राइट साइडको बटममा चाहिँ एउटा के हुन्छ, एरो दिएको हुन्छ, त्यो एरोमा क्लिक गर्ने र हामीले यसलाई हिडन गरेर ओके गरिदिने हैन। ठिक छ, अब यो कुरा हेर्नु छ भने हामीले के गर्ने, यो सो एन्ड हाइडलाई अन गर्ने र यही कुरालाई हामीले के गर्ने, यहाँबाट अफ गर्ने, यो हराउँछ हैन। ठिक छ, सो गाइस आजको भिडियोमा हामीले डिस्कस गर्यौँ सो एन्ड हाइडको बारेमा र हामीले कसरी टेक्स्टहरूलाई हिडन गर्छौँ र सो गर्छौँ। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.